दर्शकवृन्द, यति बेला हामी घण्टी घरमा छौँ र तपाईँले मेरो छेउमै रहेको व्यक्तित्वलाई देखिराख्नु भएको छ। उहाँको हाइट र मेरो हाइट फरक भएका हामी यति बेला नेपालकै सबैभन्दा अग्लो व्यक्तित्वसँग संवाद गर्दैछौँ। जस नेपालले छोटोमा पनि र अग्लोमा पनि।
18 इन्चीमा हामी यो नेपालले नै पाएको
रविजीलाई के सन्देश दिनुहुन्छ अन्त्यमा?
रविजीलाई अब रविजीप्रति राजनीतिक उहाँ आफै र आम नेपालीको समर्थन गर्छु र उहाँले पक्कै पनि गल्ती गर्नुभएको छैन होला। यदि गल्ती गर्नुभएको भएमा उहाँ आफै स्वयंलाई थाहा छ र राज्य अब कानुनका कुराहरू एकातिर छँदैछन् र अहिलेको देशको परिस्थिति र युवाहरूले र आम नेपालीले गर्नुपर्ने एउटा निष्कर्षमा पनि बुझेर सोचेर अगाडि बढ्न हुन पनि आग्रह।
दर्शकवृन्द, यति बेला तपाईँले हाम्रो दृश्यमा देखाइरहेका छौँ नेपाल
आज राष्ट्रिय स्वतन्त्र पार्टी
अहिले तपाईँहरूलाई लाग्ने गरेको आरोप के हो भने राजसपा भनेको जहिले पनि मिडियामा छाउन चाहन्छन्, उसै पनि पार्टी चक्लेटी अनुहारको पार्टी भन्छन्। तपाईँहरू चाहिँ अझ धेरै मिडियामा छाइरहने, विशेष गरी चक्लेटी अनुहारलाई मात्रै प्राथमिकता दिँदाखेरि चाहिँ राजसपाले युवालाई भन्दा पनि चक्लेटीलाई प्राथमिकता दिएको हो कि भन्ने आरोप लाग्छ।
हेर्नुहोस्, तपाईँले अन्तर्वार्ता लिनुभन्दा अगाडि मलाई चिन्नु पनि भएको थिएन। तपाईँ किन आउनुभएको यहाँ भनेर सोध्नुभयो।
थिएन हो,
म केन्द्रीय सदस्य। तपाईँलाई लाग्छ म चक्लेटी अनुहार हो भनेर? लाग्दैन नि।
तर मैले बयान पनि गरेको थिएँ होला सुन्दरी चेली हुनुहुन्छ भनेर।
त्यसमा त मेरो फेरि तपाईँसँग अर्कै खालको विवाद पनि होला, किनभने म सुन्दरी भन्न त्यति रुचाउने मान्छे होइन। तपाईँले कुन कुरालाई सुन्दरी भन्नुहुन्छ, बौद्धिकतालाई भन्नुहुन्छ कि आवरणलाई भन्नुहुन्छ भन्ने फरक विषय होला फेरि, होइन?
ओहो।
चक्लेटी अनुहारलाई ल्याउने भन्ने, चक्लेटी अनुहार आफैमा खराब पनि होइन नि त। यदि त्यो हेर्नुहोस्, कुरा छोडिदिनुहोस्, त्यो व्यक्तिको अनुहार कस्तो छ, त्यो व्यक्तिको कद कस्तो छ, त्यो व्यक्तिको वर्ण कस्तो छ भन्ने महत्त्वपूर्ण।
सबैजनाले मिसन 84लाई सफल बनाउनको लागि आउनुहोस्, खुल्ला आकाशमा बसेर छलफल गर्नुहोस्, आफ्नो मनमा लागेका कुराहरू गर्नुहोस्, सोध्नुहोस्, भन्नुहोस् र हामीलाई सघाउनुहोस् भनेर यो खुल्ला आकाशको लागि।
अन्य दर्शकलाई, देश विदेशमा रहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यो धेरै वर्षपछि काठमाडौँमा आएर यतिको क्यामेरा र मिडियामा आएको पहिलो दिन, मलाई यो 10औं वर्ष भयो होला। त्योभन्दा अगाडि पेपर मिडियाहरूमा धेरै आएको कुरा हो। अब धेरै पछि आम नेपाली जनसमुदाय दाजुभाइहरूमा अपडेट हुन पाएकोमा सबैप्रति आभारी छु र अहिलेको देशको परिस्थिति र युवाहरूले र आम नेपालीले गर्नुपर्ने एउटा निष्कर्षमा पनि बुझेर सोचेर अगाडि बढ्न हुन पनि आग्रह गर्छु।
तपाईँ सरकारको पर्फर्मेन्समा सेटिस्फाइड हुनुहुन्न?
अब यी प्रश्न
ल ठिक छ, धन्यवाद छ। उहाँ हुनुहुन्छ राजन अधिकारी, उहाँ नेपालको सबैभन्दा अग्लो व्यक्ति हुनुहुन्छ। उहाँ विश्वमा उहाँको
एकैछिन
जसमा हस्ताक्षर गरेर अहिले उहाँ भर्खरै मात्र हस्ताक्षर।
रासोपाभित्र आएर घण्टीघरको यो फुलमा पहिला एकैछिन ल थोरै छौ। दर्शकवृन्द, यति बेला हामी घण्टी घरमा छौँ र तपाईँले मेरो छेउमै रहेको व्यक्तित्वलाई देखिराख्नु भएको छ। उहाँको हाइट र मेरो हाइट फरक भएको कारणले गर्दाखेरि हाम्रो क्यामेराको फ्रेममा एकैचोटि हामी दुवैजना आउन सक्दैनौँ। यद्यपि तपाईँले मेरो हाइटसँग उहाँको हाइट कम्पेयर गर्न सक्नुहुन्छ। यति बेला घण्टी घरमा छौँ हामी र हामी यति बेला नेपालकै सबैभन्दा अग्लो व्यक्तित्वसँग संवाद गर्दैछौँ। उहाँको हाइटलाई मैले थोरै क्यामेरा माथि गरेर जुम गरेर चाहिँ देखाइदिनको लागि यहाँनिर क्यामेरा पर्सनलाई पनि अनुरोध गर्न चाहन्छु। घण्टीघरबाट हामी संवाद गर्दछौँ। स्वागत छ तपाईँलाई। छोटोमा के भन्न चाहनुहुन्छ? घण्टीघरमा आउनु भएको छ,
मैले यो हस्ताक्षर अभियानमा सहमति जनाउनु।
सहमति जनाउनु भयो। देशकै अग्लो व्यक्ति यसरी आउनु भएको छ, एउटा ठुलो चाहिँ नि मासमा चाहिँ तपाईँ रुचाइएको पात्र, यसले कस्तो खालको सन्देश दिला?
यो सन्देशलाई अब आम नेपालीले बुझ्नु होला। म चाहिँ आज रविजीको एउटा विषयमा हस्ताक्षर अभियान गरिराख्नु छ, त्यसमा के लाग्छ
शोक चाहिँ भयो।
हुन सक्छ।
यो न्यायिक प्रतिशोध लाग्छ कि राजनीतिक प्रतिशोध लाग्छ?
यो यसलाई राजनीतिक प्रतिशोध पनि लाग्छ, सङ्गीत त्यसैबाट गरेको
राजनीतिक कति हुन्छ वर्ल्डको तेस्रो, नेपालको 35।
वर्ल्डको अहिले
कस्तो प्रतिक्रिया कस्तो आउँछ दाइ जस्तो तपाईँ ठाउँ ठाउँमा जाँदाखेरि?
यो चाहिँ मैले पनि मभन्दा एक फिट कम हाइटको देख्दा पनि मलाई पनि अनौठो लाग्छ। त्यस कारणले मलाई अरूले हेर्दाखेरि पनि अनौठो मान्नुहुन्छ भन्ने लाग्छ।
तपाईँ र मेरै हाइट कत्रो फरक चाहिरहेको छ। वर्ल्डको सर्टेस्ट मान्छे कति फिट?
8 फिट हुन्छ।
होइन, सर्टेस्ट त्यो त सर्टेस्ट भयो।
ए सरी, नेपालकै हुनुहुन्छ चन्द्रबहादुर डाँगी, उहाँ अहिले हुनुहुन्न, अहिलेको लेटेस्ट रेकर्ड
जस नेपालले छोटोमा पनि र अग्लोमा पनि।
18 इन्चीमा हामी यो नेपालले नै पाएको
रविजीलाई के सन्देश दिनुहुन्छ अन्त्यमा?
रविजीलाई गल्ती गर्नुभएको छैन होला। यदि गल्ती गर्नुभएको भएमा उहाँ आफै स्वयंलाई थाहा छ र राज्य अब कानुनका कुराहरू एकातिर छँदैछन् र आम नेपालीको माया पाएको देख्छु र आउँदो दिनहरूमा पनि उहाँले
Thank you so much दाइ,
एकदम माया छ हामीले तपाईँलाई
सबै नेपालीको माया देख्छु।
thank you so much, thanks.
धेरै धेरै माया। Thank you, thank you.
यो दृश्यमा हामीले हेर्न सक्छौँ उहाँको हाइट मैले भनि नै हालेँ।
मेटाफोरको रूपमा युज गर्नुभएको त्यो शब्दलाई चाहिँ होइन, बाघलाई अब एउटै खोर भनेको त तपाईँले अब खोर कसलाई मान्नुहुन्छ? सिंहदरबार मात्रै तपाईँले खोर मान्नुहुन्छ कि एउटा सिँगै स्टेटलाई नै खोर मान्नुहुन्छ, नेपाललाई नै खोर मान्नुहुन्छ भन्ने चाहिँ खोरमा नअट्ने कुरा हुँदैन। तर त्यो खोरमा अट्नको लागि चाहिँ पस्ने विधि जुन छ नि, त्यो विधि चाहिँ विधिसम्मत हुनुपर्छ भन्ने मात्रै हो। कि भ्रष्टाचार गरेर अथवा चाप्लुसी गरेर अथवा कुनै पनि ढङ्गले चाहिँ त्यो खोरभित्र पस्न खोज्यो अथवा हुन्छ नि, अब तपाईँले बाघ नै प्रयोग गर्नुभयो झम्टिएर होइन, अथवा लडेर मात्रै भित्र पस्न खोज्ने हो कि सही बाटो चाहिँ प्रयोग गरेर पस्न खोज्ने हो। सही बाटो प्रयोग गर्यो भने त्यो खोर खोर नहोला, तर साँच्चीकै गलत बाटो प्रयोग गरेर चाहिँ त्यो भित्र बसेको बाघलाई पनि निकाल्न खोज्यो भने त्यो खोर होला। तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा मात्रै महत्त्वपूर्ण हो।
अब भुइँ मान्छेको विषयलाई खासै प्राथमिकता दिएको जस्तो राज्यले देखिन्न, तर भुइँ मान्छेले गरेको हस्ताक्षरले चाहिँ अहिलेका सत्तापक्षहरू डराइरहेका छन्, त्यसमा तपाईँहरू उत्साह मानिराख्नु भएको छ र राज्यलाई फेरि अर्को ढङ्गबाट तर्साउनको लागि हो यो आजदेखि सुचारू भएको अभियान।
यस्तो हामीले पहिल्यैदेखि नै किताबहरूमा अथवा हाम्रो अग्रजहरूबाट अथवा विचारकहरूबाट चाहिँ भुइँ मान्छे भन्ने शब्द प्रयोग गर्छौँ। असलमा भुइँ मान्छेहरू भुइँ मान्छे होइनन्। ती मान्छेहरू भनेका चाहिँ, ती मान्छेहरू ती जनताहरू भनेका चाहिँ सबैभन्दा शक्तिशाली हुन्, जसले चाहिँ यो सिंहदरबारमा बस्ने अथवा सदन चलाउने जति पनि व्यक्तिहरू हुनुहुन्छ, उच्च ओहदामा बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पद ओगट्न सक्ने र निकाल्न सक्ने हात यदि कोही मान्छेसँग छ, यदि कोही चिजसँग छ भने त्यो भुइँ मान्छेसँग हो। र त्यसलाई तपाईँ भुइँ मान्छे भन्नुहुन्छ भने गलत हो। भुइँ मान्छे एकदमै शक्तिशाली हो र त्यसलाई चाहिँ गलत प्रयोग गरिएको हो भन्ने मलाई लाग्छ। तपाईँको प्रश्न मैले ठ्याक्कै बिर्सेँ, के सोध्नु भएको?
ठिक छ, नभए अर्को प्रश्न, अहिले तपाईँहरूलाई लाग्ने गरेको आरोप के हो भने राजसपा भनेको जहिले पनि मिडियामा छाउन चाहन्छन्, कसै पनि पार्टी चक्लेटी अनुहारको पार्टी भन्छन्, तपाईँहरू चाहिँ अझ धेरै मिडियामा छाइरहने, विशेष गरी चक्लेटी अनुहारलाई मात्रै प्राथमिकता दिँदाखेरि चाहिँ राजसपाले युवालाई भन्दा पनि चक्लेटीलाई प्राथमिकता दिएको हो कि भन्ने आरोप लाग्छ।
हेर्नुहोस्, तपाईँले अन्तर्वार्ता लिनुभन्दा अगाडि मलाई चिन्नु पनि भएको थिएन, तपाईँ किन आउनुभएको यहाँ भनेर सोध्नुभयो।
थिएन हो,
म केन्द्रीय सदस्य हो, तपाईँलाई लाग्छ म चक्लेटी अनुहार हो भनेर? लाग्दैन नि।
तर मैले बयान पनि गरेको थिएँ होला सुन्दरी चेली हुनुहुन्छ भनेर।
त्यसमा त मेरो फेरि तपाईँसँग अर्कै खालको विवाद पनि होला, किनभने म सुन्दरी भन्न त्यति रुचाउने मान्छे होइन। तपाईँले कुन कुरालाई सुन्दरी भन्नुहुन्छ, बौद्धिकतालाई भन्नुहुन्छ कि आवरणलाई भन्नुहुन्छ भन्ने फरक विषय होला फेरि होइन। चक्लेटी अनुहारलाई ल्याउने भन्ने, चक्लेटी अनुहार आफैमा खराब पनि होइन नि त। यदि त्यो हेर्नुहोस्, कुरा छोडिदिनुहोस्, त्यो व्यक्तिको अनुहार कस्तो छ, त्यो व्यक्तिको कद कस्तो छ, त्यो व्यक्तिको वर्ण कस्तो छ भन्ने महत्त्वपूर्ण विषय होइन। त्यो व्यक्तिले गर्ने काम, क्रियाकलाप र जनतालाई दिने जुन आउटपुट हुन्छ त्यो असल नियतका साथ दिन्छ कि दिँदैन, उसले असल परिश्रम गर्छ कि गर्दैन भन्ने चाहिँ महत्त्वपूर्ण हो। यदि चक्लेटी अनुहार नै आउँछ र त्यो राष्ट्रिय स्वतन्त्रबाट नै आउँछ भने उसले असल नियतका साथ काम गर्छ भने त्यसमा खराबी के छ?
अब अलिकति उपनिर्वाचनको विषय, उपनिर्वाचनमा तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा लोकप्रियता पाएका व्यक्तिहरूलाई छान्न खोजेर आफूलाई लामो समयदेखि पार्टीमा योगदान गरेका व्यक्तिहरूलाई चाहिँ बाहिर लात हान्न खोजेको भन्ने आरोप लागेको छ नि, जो सागर ढकालहरू जस्ता व्यक्तिहरू तपाईँहरूले चाहिँ उम्मेदवार बनाउँदै हुनुहुन्छ भन्ने आरोप लागेको थियो। के हो यो, बोल्न मिल्छ अहिले तत्कालै?
तपाईँको प्रश्नमै खासमा भन्यो भने उत्तर छ। त्यो निराधार भएकै कारणले त आरोप भयो नि। आधार हुन्थ्यो भने त त्यो आरोप हुँदैन थियो, त्यो सत्य हुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति पनि हामी सचिवालयका साथीहरू लगायत केन्द्रीय सदस्य साथीहरू मिलेर एउटा फ्याक्टर रेटिङ मेथडबाट नै क्यान्डिडेटहरू सिलेक्सन गर्ने भनेर ल्याइसक्नु भएको छ। त्यो अवधारणाबाट कसैलाई लाता हानेर कसैलाई काखी च्याप्ने भन्ने हुँदैन। तपाईँ क्यापेबल हुनुहुन्छ भने तपाईँ केन्द्रीय सदस्य, तपाईँ क्यापेबल हुनुहुन्छ भने तपाईँ सिधै माथि आउन सक्नुहुन्छ र तपाईँ क्यापेबल हुनुहुन्न भने त्यही फ्याक्टर रेटिङ मेथडबाट नै तपाईँ नकआउट हुनुहुन्छ।
सुरु गरेको छ। खुल्ला आँगनलाई कसरी लिनु भएको छ भन्नुहोस् त?
स्वतन्त्र पार्टीको यो खुल्ला आँगन हामीले देशभरिका जनताहरूलाई सचेत गराउनु र हामीले मिसन 84लाई सफल बनाउनलाई जुन किसिमले जुन ढङ्गले हामीले चाहिँ अहिले लागिरहेछौँ, पार्टी सभापतिको निर्देशनअनुसार हामीले खुल्ला आँगनमा सबैलाई स्वतन्त्र रूपमा आह्वान गर्दै सबैजनाले मिसन 84लाई सफल बनाउनको लागि आउनुहोस्, खुल्ला आकाशमा बसेर छलफल गर्नुहोस्, आफ्नो मनमा लागेका कुराहरू गर्नुहोस्, सोध्नुहोस्, भन्नुहोस् र हामीलाई सघाउनुहोस् भनेर यो खुल्ला आकाशको लागि आह्वान गरेर र खुल्ला आँगन
रविजीलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
रविजीलाई उहाँको चाँडै रिहाईको लागि हामी सरकारसँग माग गर्छौँ र हाम्रो अब जुन ढङ्गले उहाँलाई राखिएको छ, जुन किसिमले उहाँलाई जुन प्रतिशोध साध्ने सरकारले जुन चाहिँ यो नीति लिएको छ त्यसको हामी विरोध गर्दै उहाँले चाहिँ आफ्नो मिसनलाई अगाडि बढाउनलाई हामी सबै कार्यकर्तालाई निर्देशन दिएर अगाडि बढ्नको लागि जुन उहाँले हौसला प्रदान गर्नुभएको छ त्यो निरन्तरता रहिरहोस्।